नमस्कार दर्शक, हामी तपाईँको जयगाउँ GP1 अन्तर्गत खोक्ला सोलिड वेस्ट म्यानेजमेन्ट प्रोजेक्टमा बनिएको देख्न सक्नुहुन्छ कम्पाउन्डभित्र छौँ र यहाँनिर हिजो एउटा घटना घटिएको जानकारी प्राप्त भएको छ र ग्रामीणवासीद्वारा हामीलाई जानकारी दिएर हामी यहाँ आइपुगेको छौँ अहिले सोलिड वेस्ट म्यानेजमेन्ट कम्पाउन्डको भित्र। र एउटा यहाँनिर चौकीदार राखेको थियो एउटा फ्यामिली भन्नाले जानकारी प्राप्त भयो र हिजो एउटा ठुलो घटना भयो अरे यहाँनिर, झगडा भयो अरे र अहिले हामी यहाँ आएको छौँ। र यो क्यामेरा अगाडि तपाईँहरूले देख्नुभएको यो दाजुलाई है, यो यहाँनिर चौकीदार गरिरहेको थियो अरे, यहाँ चौकीदार राखेको थियो अरे उहाँलाई र उहाँको फ्यामिलीलाई मरिन्जेल केटाहरूले, ग्रामीण केटाहरूले, खोक्ला क्षेत्रका केटाहरूले मरिन्जेल कुट्यो भन्ने उहाँको भनाइ छ र अवस्था खराब छ, मर्ने कगारमा आएका छन् है, अवस्था खराब छ, हस्पिटल लगेन भनेदेखि देहान्त पनि हुनसक्छ होला सायद। र हामी आएको छौँ र अवस्था देखाउन आएको। अलिकति पल्टाइदिनु अगाडिपट्टि, यता फर्किनुहोस् न, हेरौँ न दाजु, यता फर्किन्छ। र दर्शकबिन हेर्नु सक्नुहुन्छ, पहिले एकछिन ल, अलिकति एकैछिन ल, ढाड हेरौँ। यहाँ हेर्नु सक्नुहुन्छ दर्शकबिन, ढाड कुटेर रातै निलो कस्तो बनाइदिएछ, कुटेर यस्तो डरलाग्दो बनाइदिएछ कि यदि उसलाई यहाँबाट हस्पिटल लगेन भने उसको यहाँनिर देहान्त हुनु पनि सक्छ। अवस्था खराब बनाइदिएको छ र किन कुटेको, के कारणले कुटेको उहाँसँग नै अलिकति जानकारी लिन्छौँ। यता फर्किनुहोस् तपाईँ। यहाँ देख्न सक्नुहुन्छ कुटेर है लास बनाइदिएको छ। अनुहार हेर्नु सक्नुहुन्छ, अनुहारभरि पनि नाकहरू फुटाइदिएर है, आँखाहरू हेर्नु सक्नुहुन्छ, यस्तो प्रकारले अवस्था बनाइदिएको छ, आँखा साखा अधमरो बनाइदिएको छ केटाहरूले कुटेर। किन कुट्यो तपाईँलाई दाजु?
त्यसै दिउँसो यहाँ भान्जी आएको थियो।
हजुर?
दिउँसो भान्जी आएको थियो।
दिउँसो भान्जी आएको थियो?
हजुर। भान्जीले नानी लगेर जाँदै रहेछ।
कसको नानी?
मेरो नानी।
कतिजना?
दुईजनै। नसोधि तैँले कहाँ लगेर गएको भनेर चाहिँ मैले सोधेर दुई तिन भाग सिर्कुना लगाइदिएको थियो। अनि त्यहाँबाट चाहिँ बेलुका केटाहरू आएर भक्कु मान्छेहरू लिएर आएछ, पुरा कुट्यो खेदाइ खेदाइ।
अनि तपाईँले भान्जीलाई चाहिँ किन सिर्काउन लाग्यो त फेरि?
होइन, अब सानैदेखि हामी सँगै बसेको थियो, नानी केटाकेटी जस्तो लाग्यो। अब त्यसो बदमास हुँदाखेरि के कुरो बुझ्छ होला भनेर चाहिँ मैले त्यो सोचेर गरेको थिएँ।
अन्त तपाईँको नानी भान्जीले किन लिएर गयो त?
होइन, मेरो बुढी अस्तिदेखि घरबाट निक्लेर गएको हो, निक्लेर गएको थियो। अनि नानी चाहिँ मैले दुइटा यहीँ लिएर आएको थिएँ, मसँगै बस्दै थियो, थुप्रै दिन भइसकेको थियो, 15-22 दिन जस्तो भएको थियो। त्यहाँ हिजो चाहिँ भान्जी अचानक आएछ, कहाँबाट आयो के आयो मलाई केही पनि थाहा छैन।
तपाईँहरू यहाँ बसेको कति भयो?
हामी अप्रेलदेखि बसेको।
अप्रेलदेखि बसेको?
हजुर।
तपाईँको श्रीमतीले तपाईँलाई छोडेर गयो यहाँबाट, यहीँ बस्थे पहिले श्रीमती नि यहीँ थिए?
हजुर।
छोडेर गएको कति भयो?
अस्ति 26 तारिक हो।
26 तारिक?
हजुर।
र तपाईँको नानी, दुईवटा नानी, तपाईँ र श्रीमती यहाँ बस्थे होइन?
हजुर।
अनि नानीलाई चाहिँ हिजो भान्जीले लिएर जाँदै थिए?
हजुर।
तपाईँलाई नसोधी?
हजुर।
अनि नसोधी तपाईँले दुई डन्ठा लगाइदिनु भयो?
हजुर।
तपाईँले पनि त गल्ती गर्नुभएछ, दुई डन्ठा नलगाउनु पर्थ्यो, गाली गर्दा हुन्थ्यो नि त।
होइन, अब नानी मलाई पनि डर लाग्यो, अब घर नानी के भयो कसो भयो भने अब त्यही नानीहरू मात्रै छ सहारा पनि।
अनि तपाईँलाई राख्ने यहाँ कसले राखेको तपाईँलाई?
मलाई यहाँ पासाङले राखेको।
पासाङले राखेको? के म त चौकीदारी गर्नु भनेर?
हजुर, यो वरिपरि हेरचाह गर्नु, महिनाको 7,000 रुपियाँ दिन्छु भनेर।
महिनाको 7,000 दिन्छु भनेर राखेको थियो?
हजुर।
अन्त मरिन्जेल कुटेछ हिजो। हिजो कसले बचायो तपाईँलाई?
हिजो खोइ कुटेर कुटेर बेहोस बनाएर मलाई अटोमा लाएर लग्यो।
कहाँनिर?
तल GST पुऱ्यायो। त्यहाँ GSTबाट फेरि अटोमा लाएर यहीँ लिएर उपर रोडमा छोडिदियो।
GSTमा के पुलिसको त्यहाँ लग्यो?
हजुर।
अनि पुलिसले के गर्यो?
फोटोसोटो खिच्यो, घर जाऊ तिमी भन्यो, मेडिकल यहाँ ल्याइदिएन, उपर रोडसम्म चाहिँ त्यही अटोले नै, जुन चाहिँ लगेको थियो अटो, त्यही अटोले छोडिदियो।
यहाँ कसले ल्याइदियो त यहाँ?
त्यहाँबाट बिस्तारै बिस्तारै आएँ।
हस्पिटल लगेर छोड्दैन? कतिजना केटा आएको थियो तपाईँलाई यहाँ कुट्नु?
लगभग 25-30 जना थियो।
25-30 जना केटा आएको थियो?
हजुर।
25-30 जना केटाहरू आएको थियो, 25-30 जना केटाहरूले कुटेर यस्तो बनाइदियो हाल।
हजुर।
तपाईँको यहाँ आफन्त मान्छे छ कोही?
छ।
घर कहाँ हो तपाईँको?
मेरो घर कालेबुङ हो।
कालिम्पोङ?
हजुर।
यहाँ चाहिँ को छ आफन्त?
यहाँ दिदीहरू छ।
दिदीहरू छन्?
हजुर।
दिदीहरूको फोन नम्बरहरू छ?
मेरो फोन सोन हिजोदेखि सबै लगेर गएको छ, केही पनि छैन मसँग।
कसले लगेछ?
हजुर, बेलुका अब को को आयो, को पस्यो, के भयो, मेरो पैसाहरू पनि थियो। अस्ति मैले 3500 स्यालेरी थापेको थियो, अनि दुई खेप गरेर 3500-3500 गरेर दिएको थियो। 3500 थापेर मैले 500 रुपियाँको चाहिँ तेल चाहिँ के केहरू लिएर 3000 पैसा यहाँ फोन अनि यहाँ मुनि रहेको थियो, त्यो फोनहरू छैन अहिले त, टर्च सर्च पनि केही छैन।
तपाईँको नाम के हो?
मेरो नाम विशाल हो।
विशाल के?
शेर्पा।
शेर्पा।
हजुर।
तपाईँको मिसेसको नाम?
सविता राई।
तपाईँको नानीहरूको?
पासाङ लामु र पेमा लामु हो।
पासाङ लामु र पेमा लामु।
हजुर।
है?
हजुर।
यहाँ बसेको कति भयो अरे करिबन?
हामी 4 महिना।
4 महिना है।
हजुर
दर्शकबिन देख्नु सक्नुहुन्छ है, उहाँको भनाइअनुसार उहाँको नानीलाई है उहाँको भान्जीले उठाएर लगेको थियो र उहाँले दुई सिर्कन लगाइदिएको थिए। त्यस पश्चात बेलुका 20, 25, 30 जना केटाहरू आएर उहाँलाई यहाँ कुटेर है अधमरो बनाइदिएको छ। देख्न सक्नुहुन्छ हातहरूतिर पनि है पुरा हालत खराब बनाइदिएको छ, सुन्नाइदिएको छ। अनुहारहरू पनि हेरिहाल्नुभयो होला, अवस्था खराब छ। यो हाततिर पनि हेर्नुहोस्, चोट लागेको छ पुरा। कमसेकम दुई सिर्कन उहाँ लगाएर केही भयो, एटलिस्ट यस्तो डरलाग्दो त कुट्नु हुँदैन थियो है। जो कुट्ने पनि नेपाली केटाहरू थिए, नेपाली केटाहरू हो, कुट्ने पनि नेपाली केटा, कुटाइ खाने पनि नेपाली केटा, आफ्नै जात भाइ आफ्नै दाजुभाइलाई कुटेर लास बनाएको छ।
हजुर हजुर
र अहिले उहाँलाई यहाँबाट हस्पिटलतिर सिफ्ट गरेन भनेदेखिलाई उहाँको देहान्त पनि हुनसक्छ, उहाँको मृत्यु पनि हुनसक्छ। अवस्था यस्तो देख्यौँ हामीले। यसको लागि है पासाङलाई पनि जानकारी दिएको छौँ, पासाङ पनि अहिले एकछिनमा आउँछन् भनेर जानकारी उहाँले भन्नुभएको छ। र यो कुरा हामीले जेडिए एइओ भूषण शेर्पालाई पनि जानकारी दियौँ, जेडिए चेयरम्यानज्यूलाई पनि हामी बार बार कल लगाइरहेका थियौँ, तर उहाँद्वारा कल रिसिभ गर्नुभएको छैन है। र एइओ भूषण शेर्पालाई भन्दाखेरि उहाँले भन्नुभयो कि अहिले हामी खबर गर्छौँ र यो उहाँलाई हस्पिटल लाने व्यवस्था पनि गराइदिन्छौँ, उहाँले भन्नुभयो, जानकारी दिनुभयो भूषण सरले। र अवस्था यस्तो छ, अलिक पल्टिनुहोस् त, पल्टिनु सक्नुहुन्छ? घुमाइदियो त साथी, अलिकति पल्टाइदिनु त। र हेर्नुहोस्, पल्टाइदिनु र उयो गरिदिनु पनि साह्रो चाहिन्छ। यहाँ देख्न सक्नुहुन्छ ढार, हेर्नुहोस् ढार एकदम कुटेर कुटेर एकदम लास बनाइदिएको छ। अवस्था यस्तो छ, एटलिस्ट कुट्नेहरूले पनि है यति साह्रो चाहिँ नगर्नु पर्थ्यो। भइसक्दो उहाँको केही उयो थियो भनेदेखिलाई यहाँ छेउमै थियो पुलिस थाना, पुलिस थानामा एक दुई थप्पड लगाएर दुई तिन डन्ठा लगाएर हुन्छ कि उहाँ लगाएर दिनुपर्ने हो, या त डन्ठै पनि नलाउँदा पनि थानामा लगाएर उहाँ जिम्मा दिँदा हुन्थ्यो। यहीँ पनि सानो चेकपोस्ट छ, तर कुटेर यस्तो बनाइदिएको छ, हाल ढारहरू हेर्नु सक्नुहुन्छ, खराब अवस्था यस्तो छ। यदि उहाँलाई यहाँबाट छिटै नै हामीले हस्पिटल लगेनौँ भनेदेखिलाई उहाँको देहान्त हुनसक्छ। यो रुम पनि तपाईँहरूलाई देखाइदिउँ कस्तो प्रकारले बसेको छ रुम, यहाँ देख्न सक्नुहुन्छ है। यस्तो छ रुम। र यहाँ हेर्नुहोस्, थालमा फुको भात राखेको छ, सायद उहाँले खानु नसकेर त्यतिकै छोडेको होला है। कोही छैन, मिसेस पनि छैन, नानीहरू पनि छैन, यसरी बसेको छ। अवस्था यस्तो छ। र अलिक भित्रको पनि नजारा अलिक देखाइदिन्छु है। यहाँ यी तपाईँले देख्न सक्नुहुन्छ केही छैन। उहाँ कालिम्पोङबाट आएर बसेको उहाँको परिवारको साथमा भन्ने उहाँले जानकारी दिनुभयो र पासाङज्यूले राखिदिएको यहाँ पासाङले भन्ने जानकारी पाएको छौँ हामीले है। पासाङ जेएमटी जयगाउँ मेन ट्याक्सी एसोसिएसनको प्रेसिडेन्ट हुन्, उहाँले राखिदिएको भन्ने जानकारी यस्तो छ। र हामी रुममा छौँ अहिले है। र ग्रामीणवासीले बोलायो, उहाँको अवस्था खराब छ भाइ आइदिनुहोस्, नत्र भनेदेखिलाई उहाँको देहान्त पनि हुनसक्छ भन्ने जानकारी पाएकोले गर्दा हामी आयौँ। ग्रामीणवासी यहाँ हाम्रो अगाडि छन्, अवस्था खराब छ र हामीले जानकारी दिएको छौँ। केही क्षणपछि है अधिकारीहरू आएर उहाँलाई भइसक्दो हामी हस्पिटल लाने व्यवस्था गराउँछौँ है।
राति कसलाई फोन गरेको
र राति तपाईँले फोन गरेको कसैलाई?
हजुर।
कसलाई फोन गर्यो, के भन्यो?
पासाङ दाजुलाई गरेको थिएँ। पासाङ दाजुले भन्यो ए मैले मान्छेहरू थुप्रो आएर यसरी घेराबन्दी गरेको छ भन्दाखेरि जाऊ पुलिसकोमा गएर कम्प्लेन गर भन्यो। पुलिसकोमा जाँदाखेरि चाहिँ यहाँ पर गएर पक्रेर कुट्यो।
केटाहरू आउँदाखेरि तपाईँले भाग्ने कोसिस गरेन?
भागेर म परको हाइवे पुगेको थिएँ, मलाई हाइवेमा लगेर कुटेको।
हाइवेमा लगेर कुटेको।
हजुर हजुर हजुर।
चिन्छन् ती केटाहरू? चिन्छन् है?
एउटा नाम किसान छेत्री भन्छ, यहीँ माथि यो बिहिबारे बजार मुनिको हो होइन।
हजुर।
अनि अस्ति मेरो घरबाट एउटा पनि मैले दिउँसो फुटबल हेर्नुलाई बुढीहरू जान्छु भनेर मैले पठाएँ। अन्त राति 10 बजीसम्म नआउँदाखेरि चाहिँ कहाँ गयो तिमीहरू, के गर्यो भनेर फोन गर्दाखेरि चाहिँ अन्त आउनु छैन। त्यहाँबाट अन्त म उता गएको बेलामा चाहिँ बेलुकै राति नै आएछ। म पनि बेडी थिएन त्यति बेला, म बेडी खान्छु होइन। म बेडी ल्याउनु जाँदा पर दोकान जाँदा चाहिँ आएर चाहिँ ताला साला फुटाएर नानी सानी भान्जीले र बुहारी भएर मेरो बुढी भएर तिनजना भएर कागजपत्र सबै बोकेर गएछ। त्यहाँबाट माथि गयो, माथि गएर मैले नानी यसरी लिएर आएँ। त्यहाँबाट चाहिँ अन्त हिजो चाहिँ मैले भान्जीले 2-3 सिर्कन लाएर सोधेँ, तँ माइजू कहाँ छ, के छ, तँलाई थाहा सबै कुरो थाहा छ भन् भन्दाखेरि चाहिँ
भनेपछिदेखिलाई कहाँ गएको छ, कता गएको छ मिसेस थाहा छैन?
भान्जीले भन्यो किसान छेत्रीले चाहिँ लगेर चाहिँ फुलबारीमा कहाँ लुकाएर राखेको छ भनेर चाहिँ भन्यो उसले।
फुलबारी उता दार्जिलिङ?
होइन होइन, यता यो बङ्गलादेशपट्टि छ अरे।
बङ्गलादेश
ए
त्यो ड्राइभर, त्यो मान्छे चाहिँ ड्राइभर हो तपाईँको, भुटानबाट यो ढुङ्गा लाने काम गर्दो रहेछ होइन।
सिलगढी पुगेको
अनि त्यहाँ कता लगेर लुकाएर राखेको छ अरे, लास्ट फोन चाहिँ उसँग गरेर चाहिँ निक्लेर गएको घरबाट भनेर चाहिँ भान्जीले चाहिँ मलाई त्यसो भन्यो हिजो चाहिँ।
हिर्काउनु चाहिँ तपाईँको पनि गल्ती भएछ नि त।
हजुर
हिर्काउँदाखेरि चाहिँ उहाँले त्यो किसान छेत्रीले चाहिँ केटाहरू लिएर आएको।
हजुर, किसान छेत्रीले चाहिँ केटाहरू लिएर आएको थियो बेलुका, किसान छेत्री पनि आएको थियो यहाँनिर। तैँले मेरो बुढी, मैले तेरो मेरो बुढी लुकाएर अरे भन्दै उसले त्यस्तो कुरा गर्यो होइन। र भान्जीले भन्दा चाहिँ उसले नै राखेको छ भन्यो भान्जीले चाहिँ।
अहिले चाहिँ तपाईँको नानीहरू कसले लग्यो त, कहाँ लगेछ?
खोइ कहाँ लग्यो को लग्यो मलाई केही थाहा छैन।
नानीहरू कहाँ गयो थाहा छैन अत्तो पत्तो?
कुटेको बेला राति लगेको।
तपाईँले राति लगेको, उनीहरूले लगेको, आउने व्यक्तिहरू लग्यो?
हजुर, उनीहरूले लग्यो होला, मलाई कुट्यो कुट्यो पर पर त्यहाँबाट जिएसटी लग्यो, जिएसटीबाट यहाँ लिएर छोडिदियो। किन छोडेको, यसलाई मार्नुपर्छ मार्नुपर्छ भनेर बुहारीले भन्यो, मेरो बुहारीले, कान्छी बुहारीले, यसलाई मारेर मात्रै छोड्नुपर्छ, हुँदैन यसरी छोड्नु।
तपाईँको आफ्नै बुहारी हो?
हजुर, मेरो आफ्नै कान्छी बुहारी, यहीँ पर तोरीबारीको हो। अनि त्यसो भन्यो। त्यहाँबाट नानी कहाँ थियो के थियो, म त त्यहाँबाट बिस्तारै बिस्तारै आएँ। ती बाटोको पानीहरू खाएँ, पानी तिर्खा लागेर, पानी सानी थिएन। घरमा आएर हेर्दाखेरि चाहिँ फोन सोनदेखि लिएर मेरो टर्च सर्च केही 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 सरसामान थिएन, नानी सानी कोही पनि थिएन।
यता कोही आफन्त छ?
आफन्त भने त्यहाँ एकजना उयसमा छ, मङ्गलबारीमा छ दिदी।
कल गर्नुभयो?
अहँ, हजुर
गर्नुभएको छैन है? जानकारी थाहा छैन होला उहाँलाई है?
हजुर,
नम्बर थाहा छ
होइन हिजो बेलुका ठुलो दिदी त आएको थियो होइन, भनेपछि उसले पनि भन्यो होला सायदै।
है? अवस्था यस्तो छ दर्शकबिन, अवस्था यस्तो छ र उहाँको नानी हिजो बेलुका पनि जोहरू कुट्नु आयो उहाँहरूले नै लिएर गयो भन्ने उहाँको जानकारी छ है।
हजुर
र हामीले अधिकारीहरूलाई है यहाँको जेडिएको कम्पाउन्डको, किनकि यो जेडिए कम्पाउन्डभित्र छन् है, केही भयो भनेदेखिलाई फेरि जेडिएले बुझ्नुपर्छ। त्यही कारणवश हामीले जेडिएको अधिकारीहरूलाई जानकारी दिएको छौँ र एउटा मानवताको हिसाबले पनि अभियसली उहाँको पनि गल्ती छ होला, के के गल्ती छ हामी त्यो जान्दैनौँ उहाँको भित्रिया म्याटरहरू, तर यसरी है नकुट्नु पर्थ्यो, अधमरा लास नबनाइदिनु पर्थ्यो, किनकि उहाँको पनि दुईवटा नानी छ। यदि उहाँ मर्नुभयो केही तत्काल केही भयो भनेदेखिलाई उहाँको दुईवटा नानीको हालत के हुन्छ र अवस्था के हुनसक्छ। उहाँको धेरै क्यारेक्टर खराब होला, गल्ती धेरै गरेको होला है, किनकि भित्रिया कुरो हामी जान्दैनौँ। तर पनि एउटा मानवताको हिसाबले हामी भन्दछौँ कि यस्तो प्रकारले यति साह्रो कुटेर लास बनाउनु हुँदैन थियो है। देख्न सक्नुहुन्छ हातहरू चलाउनु नसक्ने मान्छे उठाउनुको लागि र उयो गराउनुको लागि सहारा चाहिने खालको छ। अलिकति उठाइदिनुहोस् न, हेरौँ न। र उठाइदिनुको लागि पनि सहारा चाहिने भएको छ। र ग्रामीणवासी नै अहिले आइदिनु भएको छ र ग्रामीणवासीहरूद्वारा अलिकति उठाइदिँदैछन् है। अवस्था यस्तो छ, आँखाहरूतिर पुरा खुने खुन जामिएको छ, अनुहार पुरा नै बिगारिदिएको छ कुटेर है। र यस्तो छ, तपाईँहरूलाई हामी ढाडतिर पनि देखाउन सक्छौँ, हेर्नु सक्नुहुन्छ ढाडहरू है। अलिकति ढाड देखाउँदैछौँ, यी ढाड हेर्नुहोस्, चोट लगाएर कुटेर कुटेर डन्ठाहरूले ढाड पुरै निलै बनाइदिएको छ र खराब स्थितिमा छ। र हामीले अधिकारीहरूलाई जानकारी दियौँ है, हजुरहरूको समक्ष पनि यो राख्दैछौँ र जो जसले कुटे उहाँले पनि सायद यो भिडियो हेर्छन् होला है। अलिकति पछतावा हजुरहरूलाई आफ्नो कार्यमाथि हुन्छ होला सायद, यति साह्रो नगर्नु पर्थ्यो। अब जो जो उनसँग आए 20-25 जना, उनीहरूको त तपाईँसँग दुश्मनी थियो कि थिएन नि त होइन? खालि के अरे कृष्ण के भन्नुभयो तपाईँले, के भन्नुभयो?
हजुर, किसान छेत्री।
कृष्ण हो, किसान छेत्रीकोसँग मात्रै त केही उयो थियो होला है, खटपट थियो होला।
हजुर हजुर,
र 30 जना 20-25 जना 30 जना आएर तपाईँहरूले उहाँलाई कुट्नुभयो। उहाँको खटपट किसान छेत्रीसँग, सरी किसान छेत्रीसँग थियो होला, तर सम्पूर्ण व्यक्तिहरूसँग थिएन होला जो जसले आएर कुटे। हेर्नुहोस् हजुरहरू अर्काको बाबुआमा आएर यसरी कुट्नुभयो, त्यो पनि आफ्नै जात भाइहरूलाई है, यसरी कुट्नुभयो, अधमरा बनाइदिनु भयो। पहिले तपाईँहरूले कुट्नुभन्दा अगाडि ब्याकग्राउन्ड खँगाल्नु पर्थ्यो, उहाँको पनि दुईवटा नानी छ भनेर थाहा पायो है। र तपाईँहरूले पनि हिजो देख्नुभयो होला बेलुका जो जसले कुटे है, उहाँको नानी देख्नुभयो होला। उहाँको नानी के तपाईँहरूले पालिदिनुहुन्छ? यदि उहाँ मर्नुभयो भने उहाँको नानीहरूलाई उयो गरिदिनुहुन्छ? र पहिले हात लगाउनु र कुट्नुभन्दा अगाडिसम्म उयो गर्नु पर्थ्यो है, एक दुई थप्पड चलो एक दुई डन्ठा त अलग कुरो हुन्थ्यो है। तर तपाईँहरूले यति साह्रो डरलाग्दो कुट्नुभयो कि उहाँ हिँड्नु चल्नु फिर्नु र उठ्नु नसक्ने, सहारा बिना केही नगर्नु सक्ने अवस्थामा पुगेका छन्। र हामीले अधिकारीहरूलाई जानकारी दिएका छौँ, भएसक्दो उहाँलाई हस्पिटल लाने व्यवस्था पनि हामी गराइदिनेछौँ, अधिकारीहरूलाई जानकारी दिएको छौँ। र सुत्नुहोस् सुत्नुहोस्, लड्नुहोस् अलिकति। र यति नै थियो दर्शकबिन, तपाईँहरूको समक्षमा हामी जानकारी साझा गर्न आएको थियौँ। अहिले ग्रामीणको मानिसहरू आएर यहाँ खोक्लाकै है गोडीबारी क्षेत्रकै ग्रामीणको मानिसहरू आएर उहाँलाई पानीहरू दिनुभयो, पानीहरू पनि सब खाने पिउने पानीहरू पनि फ्याँक्दै गरेछ र अहिले उहाँलाई सुताइदिएछौँ है। र हामीले अधिकारीहरूलाई जानकारी दिएको छौँ र उहाँलाई भइसक्दो हामी हस्पिटलमा लाने, मानवताको हिसाबले हस्पिटलमा लाने व्यवस्था गर्दछौँ। हामी उहाँको क्यारेक्टर जान्दैनौँ है, उहाँ कस्तो किसिमको व्यक्ति हो, उहाँले के के गल्ती गर्नुभयो, कहाँ कहाँ के काण्ड गरेर आउनुभयो, हामी त्यो जान्दैनौँ। तर पनि एउटा मानवताको हिसाबले हामीले उहाँलाई लाने प्रयास गर्दछौँ र अधिकारीहरूको मार्फत उहाँलाई एटलिस्ट हस्पिटल पुर्याउनु पर्नेछ, नत्र भनेदेखिलाई उहाँको ज्यान जाने जोखम बनिरहेको छ। तपाईँ कालिम्पोङ घर भन्नुहुँदैछ आफ्नो होइन, कालिम्पोङदेखि छोडेर यहाँ किन आउनुभयो त?
त्यही घरमा झगडाहरू भएको थियो काकाहरूसँग, त्यो भएर अन्त अब बुढी पनि नबस्ने भयो, म बस्नु दिँदैन, इच्छा छैन मलाई यो जग्गामा बस्नु भन्यो। ल नि त अब तिमीलाई इच्छा छैन भने होइन, दुइटा नानी मसिनो छ, हामी केही त कहीँ गएर गरी खानु सक्छ भनेर चाहिँ त्यो सोचमा चाहिँ हिँडेको थियो खासमा भने चाहिँ।
उहाँबाट बुढी पनि नबस्नु चाहने परिवारसँग, अनि त्यो बुढीको लागि तपाईँले घर छोडेर आउनुभयो, अहिले त्यही बुढी यहाँ छैन, के कारणवश त?
हजुर हजुर हजुर, खै अब यहाँ आएपछि के भयो बुढाइ भयो के हुन्छ भन्ने कुरो पनि मान्दैन, म यहाँ जान्छु घुम्नु त्यहाँ जान्छु भन्छ। ल नि त जाउँ न भनेर राम्रोसँग पठाउँदा पनि अब आएर घरमा त्यो दिन पनि मैले फुटबल हेर्नु जान्छु भनेर पठाएको, मेरोमा 2500 पैसा पनि थियो, 20 रुपियाँ दिएर पठाएको। अनि रातिसम्म आएन, फोन गरेर भन्दा पनि आउँदैछु त तैँले के गर्छस् भन्दा त्यस्तै कुरा गऱ्यो हो। अनि त्यहाँबाट चाहिँ आएछ, म पर दोकान गएको बेलामा चाहिँ नानी म यहीँ सुताएर चाहिँ यहाँनिर ताला बन्द गरिराखेर गएको थिएँ। अनि नानी कसरी लान्छ होला के गर्छ भने अनि आएर चाहिँ ताला साला फुटाइराखेर चाहिँ पाकपुक गएछ। पर मेरो बुहारीको घरमा पुगेको थियो अरे, त्यो बुहारीको ससुरा बाउले भन्नुभन्दा चाहिँ मलाई बुढाले पुरा कुट्यो, मलाई बास दिनु नि भन्दा आइपुगेको थियो अरे बुहारी भान्जी मेरो बुढी नानीहरू। तर मैले उसलाई भेटेको पनि थिइनँ, कुटिनँ पनि, के केही गरेको पनि थिइनँ होइन। तर उसले चाहिँ पर ससुरालबाट चाहिँ त्यस्तो भन्नुहुँदै थियो, बुहारी भान्जी बुढी आएको थियो अरे, बुढाले पुरा कुट्यो भनेर।
करिबन गएको तपाईँलाई छोडेर कति दिन भयो अरे?
अस्ति 26 तारिकदेखि।
26 तारिकदेखि गएको।
हजुर।
भनेपछि अहिलेसम्म अत्तो पत्तो छैन।
हजुर।
माया छ कि छैन त बुढीले?
खै।
बुढीलाई तपाईँसँग माया छ कि छैन?
खै माया छ र नै अब यहाँसम्म त आइपुगेको होला जस्तो पनि लाग्छ बेला बेला त।
अन्त माया थियो भनेदेखिलाई अहिले यो परिस्थितिमा आएन नि त। दुईजनामा झगडा भइबस्छ।
त्यस्तो बेसी त हुँदैन झगडाहरू त।
अहिले तपाईँलाई उहाँ घर छोडेर आएको पछतावा हुँदैछ क्या?
होइन, मैले सोचेको थिएँ अब नानी बुढी साथमै छ भने त किन सानो जग्गा जमिनसँग लडिबस्नु सानो चोप्टामा भनेर चाहिँ बरु अन्तै जग्गा गएर के गरौँ, खुसीले बसौँ होइन आफ्नो परिवार भनेर म त्यो सोच्छु।
उहाँ चाहिँ के जमिनको विवादले छोडेर आउनुभएको थियो?
हजुर।
नमस्कार दर्शक, केही क्षण अगाडि तपाईँहरूलाई हामीले खोक्ला क्षेत्रको सोलिड वेस्ट म्यानेजमेन्ट क्षेत्रबाट खबर प्रकाशन गरिरहेको थिएँ। कसरी हिजो झगडा भएर कुटपिट भएर मर्नेको कगारमा बसेको व्यक्तिको जानकारी हामीले तपाईँहरूको समक्ष साझा गरेको थियौँ र यस विषयमा हामीले पुलिस प्रशासनलाई पनि जानकारी लियौँ। पुलिस प्रशासनद्वारा पनि हामीलाई जानकारी दियो कि त्यही व्यक्ति, जो व्यक्ति पीडित छ त्यही व्यक्तिको परिवारद्वारा आफन्तद्वारा उसलाई त्यहाँ सामने जीएसटी रहेको पुलिस चौकीमा ल्याइएको थियो र उहाँहरूद्वारा हस्पिटल लानुको लागि लिएर जानुको लागि उहाँहरूद्वारा जानकारी दिएको थियो अरे। हस्पिटल लिएर जानु भनेर उहाँहरूले भनेको थिएन भन्ने उहाँहरूले जानकारी दिएको छन्। र अहिले हामीले जानकारी हाम्रोद्वारा है जानकारी दिँदा र पासाङज्यूद्वारा है पासाङ तामाङद्वारा जयगाउँ मेन ट्याक्सी एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ, उहाँद्वारा त्यो पीडित व्यक्तिलाई है अहिले प्राइमेरी हेल्थ सेन्टरमा ल्याउनु भएको थियो र प्राइमेरी हेल्थ सेन्टरमा ल्याएको थिएन र प्राइमेरी हेल्थ सेन्टरबाट त्यसलाई रेफर गरिदिएको छ अरे। रेफर गरिदिएपछिदेखिलाई उहाँलाई अहिले तपाईँको यहाँबाट लिएर अलिपुरद्वार लिएर जाइँदैछ भन्ने उहाँले जानकारी दिनुभएको छ है। तपाईँहरू यो भिडियो मार्फतहरू पनि हेरिरहनु भएको होला। हजुरहरूको समक्ष हामी जानकारी प्रसारित गरिरहेको छौँ र उसलाई अहिले अलिपुरद्वार लिएर गयो भन्ने जानकारी हाम्रो समक्षमा आयो र हामी तपाईँहरूलाई अहिले मङ्गलबारे प्राइमेरी हेल्थ सेन्टरको अगाडिदेखि यो खबर प्रकाशन गरिरहेको छौँ र यही खबर तपाईँहरूलाई देखाउँदै नै हामी हजुरहरूसँग बिदा लिन चाहन्छौँ। कस्तो प्रकारले कुटपिट भयो, अरू विषय त प्रशासनिक विषय, प्रशासनले अब खोजबिन गर्छन्, के भयो झगडाको विषयहरू पुरा जडमा जान्छन् र प्रशासनिक विषय र जे जति जानकारी हाम्रो समक्षमा आइपुग्यो ग्रामीणवासीले हामीलाई दिएको थिएन त्यही जानकारी हजुरहरूको समक्षमा हामीले साझा गरिरहेको छौँ। र जेएमटीको है पासाङ तामाङज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँसँग पनि सोधखोज गर्दा उहाँले दिएको स्टेटमेन्टहरू हजुरहरू सुन्नु सक्नुहुन्छ। यही जानकारी हजुरहरूको समक्षमा साझा गर्दै हामी बिदा लिन चाहन्छौँ। पासाङज्यू, के उसलाई हस्पिटल लिएर आउनुभएको थियो अहिले?
अहिले गोपीमोहन हस्पिटल लिएर त आएको छु कि। अनि यो खासमा चाहिँ अब त्यो हिजोको राति घटना भएछ, 10 11 बजीदेखि लिएर 11:30 बजीको घटना हो यो। अनि लास्टमा उनीहरूको अब डिस्प्युट चाहिँ मतलब के कस्तो भएको रहेछ भने चाहिँ यिनीहरूको घरको फ्यामिलीको मेटरमा हो। 4 बजी दिउँसो 4 बजीको घटना रहेछ। भान्जी, उसको भान्जी आएको रहेछ उहाँ साइडमा। र भान्जीलाई पनि अब उसले के भान्जी चाहिँ आएको हुँदाखेरि चाहिँ के भएको रहेछ भने भान्जीले चाहिँ उहाँ नानी लिनु आएको रहेछ र उसको बुढी उहाँ छैन अहिले, बुढी उहाँ कहाँ आउटसाइडमा छ। अनि के अब बुढीले सायद पठाएको होला मेरो नानीहरू पनि ल्याइदियो भनेर। अनि त्यहाँदेखि त्यसको बाद अब उहाँलाई पनि मैले बारम्बार भने तपाईँहरूको फ्यामिलीको म्याटर अलिक छिटो मिलाइहाल्नु, किनकि यो अलिक लामो जाँदाखेरि चाहिँ भन्छ नि हिजो यो घटना भइहाल्यो। अनि भान्जीलाई उसले चाहिँ सायद अब नानी लाँदाखेरि चाहिँ अब मेरो नानी किन लगेको भनेर चाहिँ अब उसले डन्ठाले मतलब 2-3 डन्ठा हिर्काएछ। अब किनकि आफ्नो नानी लाँदा त कसैलाई पनि त यो लाग्छ होइन, किन बुढीले छोडेर गयो भने त के छैन नि त, नानी त हुनु पऱ्यो नि त। अनि त्यही कारणले चाहिँ अब उहाँ 4 बजी घटना मतलब हुँदाखेरि चाहिँ उहाँ गएर चाहिँ अब के भन्छ त्यो बहिनी चाहिँ गएर चाहिँ फेरि त्यसको बादमा बेलुका राति 11 बजी 11:30 बजी चाहिँ मतलब केटाहरू चाहिँ किन आउनु पर्ने, 11:30 बजी राति चाहिँ मतलब आएर डम्पिङमा आएर गोद्ने के काम छ? पुलिसलाई कम्प्लेन गर्नुहोस्, उहाँ भान्जी उसको भान्जीलाई हिर्काएको छ त प्रशासनलाई कम्प्लेन गर्नुहोस् न। त्यतिमै त्यति त्यो अरू कुरा मेरो हाम्रो के छैन। तर अहिले यहाँ अब हस्पिटलबाट अलिपुर रेफर गरेको छु, अलिपुर लिएर जाँदैछु।